भन्नु पर्यो, यदि मूल्य मान्यताको लडाइँ हो भने त्यो ठाउँ छोडेर मूल्य मान्यताको लडाइँ हुँदैन, स्थान छोडेर हुँदैन, जमिन छोडेर मूल्य मान्यताको लडाइँ हुँदैन, सिद्धान्त परित्याग गरेर लक्ष्य र उद्देश्य विहीन भएर मूल्य र मान्यताको लडाइँ हुँदैन। त्यसका सन्दर्भमा म तपाईँहरूलाई भन्न चाहन्छु, चिनिया कम्युनिस्ट पार्टीको अहिलेको सर्वा नेता अहिलेको राष्ट्रपति सी जिनपिङको बुवालाई त्यहाँको कम्युनिस्ट पार्टीले जेल हालेको थियो। अनि सी जिनपिङलाई सानै कलिलो उमेरमा श्रम शिविरमा पठाएको थियो। यो आधुनिक चीनको निर्माण गर्ने, अर्थशास्त्रीय हिसाबले सबभन्दा ठुलो टेवा दिने, आधुनिक चीनको बाटो देखाउने देङ सियाओपिङ जेलमा जानुभएको हो। त्यो बेलाका चार चतुरहरू त्यो चिनिया कम्युनिस्ट पार्टीबाट यो अन्त पनि त्यस्ता छन् भन्ने आउँछ। उनीहरूले मार्न मार्ने, ठोक्न ठोक्ने, जेल हाल्ने जेल हाल्ने, मान्छे मारिदिने, पद खाइदिने त छोड्नु, केही सामान्य कुरा अब कतिका खाएको त्यो खायो, त्यसको त हिसाब किताबै छैन। मान्छे मारिएका छन्। यो कम्युनिस्ट आन्दोलन सजिलो गरिकन, यो दही चिउरा खाइकन, मासु भात खाइकन अनि सबले नमस्कार र जय जयकार गरिकन बन्या होइन यो आन्दोलन। त उहाँहरूमा के थियो त भन्दा एउटा उद्देश्य थियो, आफ्नो विचारप्रति दृढ भएको हुनाले त्यो बेला सी जिनपिङको बुवाले भन्नुभयो अरे पार्टी नछोड्नु है, म जेल परिराखेको छु, तिमीले नेतृत्व गर्नुपर्छ भोलि। उनले त्यो धैर्यता राखे। बदलियो चीन, चीनको सम्पूर्ण वस्तुस्थिति बदलियो। त्यो बेलाका महान शक्तिशालीहरूको अहिले कहीँ पनि नाम निशाना छैन। हो, परिस्थिति बदलिन्छ, परिस्थिति बदल्न सकिन्छ। जसका पद छन् त्यसका पछाडि कुद्ने हो भने परिवर्तनको कुरा नगरे हुन्छ। जब परिवर्तन चाहिन्छ भने त्यसका लागि आवश्यक पर्ने बलिदान, त्यसका लागि आवश्यक पर्ने हैरानी त्यो बेहोर्न तयार हुनुपर्छ। हाम्रै पार्टीमा छ नि त। जुन बेलामा केपी ओलीलाई यो पार्टीको अध्यक्ष बनाउनु पर्यो भनेर हामी लाग्यौँ, असम्भव भन्नेहरू अहिले केपी ओलीको सत्ता खानका लागि सबभन्दा नजिक तिनै छन्। केपी ओलीका पक्षमा लागेका मान्छेलाई खेद्नेहरू, सङ्गठनबाट खेद्नेहरू, ती मान्छे खेद्दाखेरि कोही माटामा मिसिया छन्, कोही चाहिँ अमेरिका पुगेका छन्, कोही जापान पुगेका छन्, धन्न त्यहाँ जिउँदै छन्। मैले मेरा आँखाले देखेको छु, कतिवटा नाम भन्नुपर्छ, त्यस कारण त मैले भन्ने गरेको छु नि। यो एमालेको 40 सालभन्दा पछिको घटनाक्रमका सन्दर्भमा मिति तिथि मात्रै होइन, घडी पला सेकेन्ड सेकेन्डको हिसाब हामीसँग छ, कसले के भूमिका खेल्यो कुन बेलामा। यहाँ त्यही भइकन मैले अस्ति यहाँ हाम्रो प्रदेश कमिटीको बैठकमा पनि मैले भनेको थिएँ। आजभोलि तपाईँहरू पनि कहीँ हल्ला गर्नुहुन्छ, मैले विभिन्न स्टाटसहरू लेखिराखेको छु, त्यो सिद्धान्त विचारसँग सम्बन्धित छ। कर्ण थापाको गर्दन चिल्याए जस्तो छ भन्छन् अरे, अब पालो कर्ण थापाको। ए त्यसमा स्याल हुइया गर्ने पनि मान्छे छन् अरे यहाँ भन्ने सुन्छु क्या म। ती एमाले रहेछन् ती, गजब लाग्छ मलाई। कुन अपराधका लागि, कुन दोषका लागि, कुन पार्टीको अहितका लागि, कुनै एक सेकेन्ड एक पल लगातार एउटा नीतिमा एउटा विचारमा हामी अगाडि बढिराखेका छौँ। त्यसैले म कमरेडहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले खोजेको समाज के हो? न्यायको हो कि शक्तिको हो? शक्ति र सत्ता जहिले पनि त्यहाँ हुन्छ। यो नेपालमा सबभन्दा धेरै शासन गरेका कसले? जङ्गबहादुरले होइन? जङ्गबहादुर कसरी मर्यो भन्नेमा त कोही सेतो बाघ लेखेको छ, कोही केही गरी मर्यो भनेको छ, कोही केही गरी मर्यो भनेको छ। मरेकै पत्ता हुँदैन क्या मान्छेको, सबभन्दा महान शक्तिशालीको। भीमसेन थापाको मृत्यु देख्नु भएको छैन? भीमसेन थापाको मृत्युका बारेमा इतिहासकारहरू के के भन्छन्? कोही केही देख्यौँ भन्ने आएको छन्, कोही केही देख्यौँ भन्ने आएको छन्। योगदानका त कुरा छोड्नुहोस्, मर्याकै पत्तो छैन।
हो। त्यसैले शक्तिले होइन विवेकले, शक्तिले होइन मूल्यले, मान्यताले मान्छेले त्याग गर्छ र कसैलाई मान्छ कसैले भने त्यसका मूल्यहरूलाई मान्छ, उसका उद्देश्यहरूलाई मान्छ। अहिले नेकपा एमालेका कार्यकर्ता, समर्थक, शुभेच्छुकहरू, तपाईँहरू जस्ता पढे लेखेका श्रमजीवीहरू आफ्नो विवेकको सम्पूर्ण रूपमा प्रयोग गर्ने सङ्कल्प गर्नुहोस्। यो पार्टी हामी बनाउँछौँ, यसको विकल्प छैन, अरू कुनै पार्टी बन्न सक्दैन, अरूसँग त्यो प्रकारको हिम्मत पनि छैन, त्यो प्रकारको तदारुकता पनि छैन, तत्परता पनि छैन, त्यागको भाव पनि छैन, त्यसलाई निर्देशित गर्ने जनताको बहुदलीय जनवाद जस्तो सिद्धान्त पनि छैन, कार्यक्रम पनि छैन। त म बडो आत्मविश्वासका साथ तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू आफू तत्पर हुने कि नहुने? हामी आफआफ्नो ठाउँमा तत्पर भयौँ भने यहाँभित्रका समस्या ठुला छैनन्, सामान्य छन्, जेल जानु पर्दैन, कसैका पद पनि कहीँ जाने होइनन्, देश निकाला पनि हुँदैन, मृत्युदण्ड पनि कसैलाई हुँदैन। यति कुरा सुरक्षित भएपछि त आफ्नो विवेकले बोल्नु पर्यो नि भने। आँखाका पानी नितारेर एमएका दुई तिनवटा सर्टिफिकेट लेखेर बसेका तपाईँहरू होइन, कोही बिएससी पढ्या, कोही एग्रिकल्चर बिएससी एजी पढ्या, कोही मतलब के अरे त्यो साइन्स पढेका अर्का, कोही म्यानेजमेन्ट पढेका, आफूलाई दिएको हिसाब गर्न नसकिकन कतिपटक आफैले पिसाब निकालिकन पनि पढेर आएका मान्छेले अनि त्यो आफ्नो पढाइको कुनै हिसाब किताबै छैन, आफ्ना विवेक बुद्धिको काहीँ मूल्यै छैन, मान्यतै छैन, त्यो बोल्न सकिँदैन, मेरो त पद गइहाल्यो, काहीँ कसैको केही पनि जाँदैन। सत्यमा उभिनु पर्यो, त्यो सङ्कल्प गर्नु पर्यो, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नु पर्यो। कमरेडहरूलाई कति यो कुरा चित्त बुझ्यो, चित्त नबुझ्न पनि सक्छ, सत्य अलिकति नमिठो हुन्छ। मैले देखिराखेको स्थिति के छ भने बडो विकराल खालको परिस्थितितर्फ जाँदैछ देश। तपाईँ हामीले सोचेभन्दा बढी अप्ठ्यारो छ ठाउँमा छ देश। तपाईँ हामीले बुझे जस्तो, तपाईँहरूले पढे जस्तो भन्दा बढी आर्थिक सङ्कटमा देश जाँदैछ, सजिलो छैन। मनस्थिति कस्तो छ भनेपछि हल्ला गरिकन जे पनि भनिदिएपछि त्यसकै पछाडि कुद्ने समाज बनिएको छ। कस्तो डरलाग्दो कुरा। पहिले पहिले झुटै बोल्नका लागि पनि त गाउँ गाउँ जानु पर्थ्यो होइन? बझाङका मान्छेलाई, बाजुराका मान्छेलाई झुटमा प्रभावित गर्नका लागि पनि बिछ्याका मान्छेलाई जानु पऱ्यो नि त, बिछ्या त जानु पऱ्यो नि त। मेरो बाजुरा जिल्लाको सबभन्दा टाढा अप्ठ्यारो ठाउँ बिछ्या। अहिले बिछ्या जानुपर्छ बिछ्याका मान्छेलाई ठग्न, अमेरिका बसी ठग्न मिल्छ। यो जटिल परिस्थिति हो कि होइन? गाउँ गाउँ गएर 60 वर्षका मान्छे गोली ठोकेर मार्छन् भनेर काङ्ग्रेसले भन्नका लागि पनि गाउँ गाउँ जानु पर्थ्यो। अहिले बालेनलाई त्यो रविलाई कहीँ जानुपर्छ? सामाजिक सञ्जाल कति मान्छे त यस्ता बनाएका छन् अहिले त, रविले खायो त के बिग्रियो त, अरूले पनि त खाएकै त छन् भन्नेसम्मका मान्छे भइसक्यो। अब शुद्धताको कुरा गरेर महान रवि भनेर अरू कोही पनि छैनन्, यो जति कसैले गर्दैन भनिकन पछि लागेका, ती पछि लागेका मान्छे अहिले कस्ता बनाएका छन् भने खायो त खायो। भन्नुको मतलब भनेको के हो भने यो चेतना र यो चिन्तन अत्यन्त धेरै खतरनाक ठाउँमा समाज नरहने। उही कलियुगको व्याख्या गरेका छ नि त्यो आध्यात्मवादीहरूले, कलियुगको आउनेछ, त्यो बेला के हुनेछ? पैसा, शक्ति, सत्ता, त्यसका लागि मान्छे मार्नेछन्, बुवा भन्ने छैन, आमा भन्ने छैन, नाता सम्बन्ध हुने छैन। त्यहाँ निर्णय के हुनेछ? एउटै चिज भनेको पैसा, शक्ति, सत्ता, ओहदा, पदका लागि मानवताको समाप्ति हुनेछ। अब उसले झुटा कुरा के गर्यो भनेपछि त्यसको निवारण के हो त भनेपछि एउटा ईश्वर भगवान आउनेछ भन्यो। फेरि अब त्यहाँ चाहिँ बिगाडिदियो। हामीले साम्राज्यवादको चरणमा समाज कहाँ पुग्छ भनेर मार्क्सवादले व्याख्या गरेको छ। अहिले मान्छे के का बेसी कुदिराखेको छ? एप्पल 16 प्रो म्याक्स भनेर बनाइदियो। त्यो प्रो म्याक्स किन्नका लागि चाहिँ मैले सारा मेरा कुरा छोडेर कहाँ मूल्य मान्यता, पैसा त्यहाँ 2 लाख कति कति पर्छ, त्यो पैसा कहाँबाट जोड्ने, कहाँबाट कसरी आउने हो नजिक।
युग त्यहाँ छ, गाडी बनाइदिएको छ एउटा, त्यहाँ 100 उ गर्छ र अर्को नयाँ ब्रान्ड आयो भन्छ। उही चार पाक्ने गुरु कुन्दैका लागि हो गाडी, तर एउटा सिसा चेन्ज गरिदिन्छ, एउटा अर्को त्यो अगाडि आउने एयर ब्याग हालिदिन्छ त्यहाँ। पैसा जम्मा त्यसको 15,000 पर्ने छ भने चाहिँ यता पैसा लगाउँछ 2 लाख रुपियाँ अझ थप्छ। हो, समाज अहिले यहाँ छ। हो, यस्तो बेलामा यो नयाँ प्रकारको शोषण, नयाँ प्रकारको परिस्थितिको सामना गर्नका लागि तपाईँ हामी नलाग्यो भने को चाहिँ लाग्छ के? को लाग्ने हो? हो, हामी लागौँ, हामी तयार हौँ। अब हामी यो परिस्थितिलाई उल्टाउन सक्छौँ। समाजमा फेरि अहिले पनि बहुसङ्ख्यक मान्छेहरू असल छन्, काहीँ केही पाइहाल्ला कि छिटो भनिकन मान्छे अलिअलि कुद्छन्। म तपाईँहरूलाई अन्तिममा भन्न के चाहन्छु भने, झुटो लगाएर कसैको ताबेदारी गरेर पाइने जो प्रगति र उन्नतिको जो पद भन्नुहुन्छ नि, तपाईँहरू अहिले नासु हुनुहुन्छ। ल उदाहरणका लागि तपाईँले भयङ्करै केही गर्नुभयो कसैको, एकैचोटि सचिव बन्न पाइन्छ त? बढीमा बढी भयो भनेपछि 6 महिना ढिलो हुने ठाउँमा 6 महिना छिटो तपाईँको बढुवा होला। सबभन्दा बढी हुने त्यही होइन। खुड्किलो पनि उक्लिन पाइँदैन नि। नासुबाट जब 6 महिना ढिलो अधिकृत हुनु छ भने त्यतिका लागि आफ्नो तपाईँ विवेक बन्धकमा राख्ने। म एमालेको स्थायी कमिटीको सदस्य छु, ल मेरो योग्यता देशकै प्रधानमन्त्री हुने, देशको अध्यक्ष हुने होला अरे, हुन्छु त म बेसरी कसैको केही गाली गरिकन विरोध गरिकन अनि म यो पार्टीको अध्यक्ष हुन्छु त? बढी भए पदाधिकारी हौँला त, त्यो त म राम्रै काम गरेर भइहाल्छु नि, विवेक बन्धकमा राख्नुपर्छ। यस कारणले जो मान्छे लोभी भएका छन्, जो मान्छे डराएका छन्, त्यो डरले काहीँ पनि पुर्याउँदैन, त्यो लोभले काहीँ पनि पुर्याउँदैन। कोही भन्छन् नि हुनैसम्म मात्रै हुन्छ, नहुने चिज हुँदैन। हुनैसम्म हुने भएपछि त राम्रै गर्नु नि भने आफूलाई जे देखाएको छ जे लागेको छ, तपाईँहरूलाई म भन्न चाहन्छु कि जति सकिने हो त्यति मात्रै गर्ने हो भन्नुहोस् न। तपाईँले तलब 50,000 खानुहुन्छ, म पार्टीलाई 50 रुपियाँ मात्रै दिने हौँ है, त्यति सक्छु भनेपछि त त्यति दिनु, कसले त्यहाँ जबरजस्ती गरिरहेको छ? लेखाउने बेलामा नेता पनि आएका बेलामा लेबी कति तिर्ने भनेपछि होइन 2000 लेखौँ भनिकन भन्ने, अनि दिने बेलामा पछि हेर्दाखेरि त होइन मेरा यो भयो त्यो भयो मैले दिन सकेन, कहाँबाट हुने भयो? जति दिन सक्नुहुन्छ त्यति दिनुहोस्। पार्टीमा, सङ्गठनमा, पार्टीका नेताका सन्दर्भमा पनि त्यही हो। ल रात त पढ्ने हो, अब त्यो केही पनि रोकिँदैन। अब यति कुरा मैले तपाईँहरूलाई यो घोक्रो सुकाइकन भन्नुको पछाडिको कारण मलाई तपाईँहरूले परिचय, मलाई चिन्नु होला, मलाई काहीँ भोट दिनु होला, मलाई काहीँ ठुलो मान्छे बनाउनु होला भन्ने भने होइन, चिन्ताले भने हो। यसमा तलब सलब पाइँदैन। म हिजो बाजुराबाट यहाँ आइदिनु भन्यो, अनि म त्यहाँबाट दौडेर आएको, राति 9:30 बजे यहाँ पुगिकन तपाईँहरूसँग पनि केही कुराकानी गर्ने भनेपछि भनेका मान्छेले सुनेका 100 जना मान्छे होला नि, 2 जना मान्छेले अलि त्यो कुरा लागु गरिदियो भने पनि त पार्टी अलि बनाउन योगदान पुग्ला भनिकन हो। म कानुनको विद्यार्थी, वकालत गर्नु पऱ्यो भने यति बोल्दाखेरि मलाई पनि 1 लाख रुपियाँ आउने टक भइगयो अघि। हो, ती चाहिँ छोडेर हामी लाग्या हो। राजनीतिमा लाग्ने मान्छे केही बुझेका छैनन्, सारा उल्लु डाका फटा चोट यस्तै मात्रै लागेका छन् भन्ने प्रचार छ। हामीले के गरेपछि हामी योग्य हुन्छौँ कि? मैले भन्ने गरिरहेको छु धेरैलाई, स्वघोषित विद्वानहरू छन् यहाँ, जन्मैबाट विद्वान भइकन आएका। ती विद्वानले काहीँ बोल्नु पर्दैन, काहीँ लेख्नु पर्दैन, एउटा कुनै आर्टिकल छैन, ऊ कान्तिपुरमा लेख्ने आर्टिकल पनि छैन, अरू त्यो अर्को रिसर्चर आर्टिकल त छोडिदिनुहोस् होइन। ल, अनि यहाँ धेरै मान्छेहरू चाहिँ त्यसै विद्वान भएको छ। विद्वान भने त सत्य कुरा बोल्ने हो नि, होइन? सत्य कुरा लेख्ने हो नि। लेख्दा पनि लेख्दैन, बोल्दा पनि बोल्दैन, टेलिभिजनमा गएर पनि बोल्दैन, घरका छोराछोरीलाई पनि कुरा बोल्दैन, त्यो झन्झट मानिकन हे बेकार जो ज्यापो भने पनि बाचा बाचन भनिराखेको छ भने ऊ त्यो कहाँको विद्वान भयो भने के कसरी विद्वान भयो त त्यो? कसरी त्यो चाहिँ अब एकदम देशका लागि चिन्तक भयो त्यो?
हो, मैले कमरेडहरूलाई भन्न खोजेको, हामी मेहनत गरेर काममा लागिराखेका छौँ, हामी पढी पनि राखेका छौँ, अझ धेरै पढ्नुपर्छ पनि भनेका छौँ। विश्वविद्यालयले नै दिएको हो मलाई पनि डिग्री, यो कहीँबाट ल्याए होइन। अहिले म पिएचडी गर्दैछु, मैले 10वटा जति पिएचडी त यो उसमा गरिसकेँ नि त। पिएचडी जम्मै 5 वर्षमा भइहाल्छ, बेसरी मेहनत गरेर गऱ्यो भने 4 वर्षमा सकिन्छ। 40 वर्ष त यही पार्टीमा लाग्यो भएको, योभन्दा बढी के अब सिङखुर आउने हो नि त, के आउने हो? छुट्टै बुद्धिको कुनै बगरा सगरा सब बन्द भइसक्यो यहाँ। बुद्धि बगरो पछि आउँछ भन्छ नि, ती सब बुद्धि बगरा आएर ती फुक्लेर होइन, देख्न जति मान्छे देखेर भोग्न जति मान्छे भोगेर हामीले सबै चिज बिहोरेका छौँ कमरेडहरू। ऊ चरीका चल्लाले माटीका डल्लाले नपाएका दुःख पनि हामीले पाएका छौँ। संसारको सुख पनि फेरि अर्को बाटो पनि छ, 5 स्टार 7 स्टार, त्यहाँभित्रका ती झिलिमिली अर्को खाने चिज के हुन् के हुन् जम्मै 84 व्यञ्जन भने पनि त्योभन्दा बढी भने पनि त्यो पनि हामीले उपभोग गरिसकेका छौँ, देखेका छौँ। हरेक चिज देखेर पनि हामी केही लोभमा पर्नेवाला छैनौँ। हामीलाई अरब खरबले कसैले हामीलाई किन्न सक्दैन। यो देशका खरबपतिहरू अरबपतिहरू पनि मैले व्यक्तिगत रूपमा चिन्दछु। म कमरेडहरूलाई बडो गम्भीरताका साथ के भन्न चाहन्छु भने हामी सबै चिजबाट मुक्त हौँ, खालि सामान्य मान्छे बनौँ। के सामान्य मान्छे भनेको के हो भने जे देख्यो त्यही बोल्ने, त्यसलाई बुद्धि चाहिँदैन क्या, धेरै बिगार्न चाहिने हो धेरै बुद्धि। खुरु खुरु लागेका कुरा देखेका कुरा गर्नको लागि केही बुद्धि चाहिँदैन, किताब पढ्नु पर्दैन। त्यो जन्मजात रूपमा मान्छेले प्राप्त गरेको त्यो ज्ञान हो। त्यो काम सबभन्दा ठुलो शक्ति, इमान सबभन्दा ठुलो ज्ञान भन्ने गरेको छु मैले। तपाईँ इमान्दार हुनुहुन्छ भने किताब पढ्न पाउनुहुन्छ। आज पढ्न पाउनु भएन भए पाइन्छ नि त त्यो। अर्को विद्वान किन भएको छ, दुईवटा किताब बढी पढिकन। तपाईँले 4वटा किताब पढ्यो भने त त्यो कम तल आइगयो नि, पाइन्छ नि त। तर त्यसका लागि तपाईँ इमान्दार हुनुपर्यो। इमानभन्दा माथि कुनै ज्ञान छैन, कामभन्दा माथि कुनै शक्ति छैन। तपाईँहरूसँग भएको त्यो बाई बर्थ भन्छ नि, जन्मजात रूपमा हामीले प्राप्त गरेका चिज जुन छन् त्यो चिजलाई प्रयोग गरौँ। तपाईँहरू हामीहरू मिलेर गरौँ, छलफल गरौँ, सल्लाह गरौँ। कोही मान्छेलाई कहिले कहिले उत्प्रेरित गर्ने चिज चाहिन्छ कि, त्यो रामायणमा छैन एउटा त्यहाँ कन्डिसन आउँछ, सीतालाई हरण गरेर लग्यो, लग्यो कहाँ भन्दा लङ्का लगेछ, लङ्का कहाँ छ कहाँ छ थाहै भएन, कथाले बनायो हो नि त। अब त्यो सर्वव्यापी रामले त थाहा पाउनु पर्ने हो, कथा त्यस्तो बनायो नि त। लङ्का पुग्ने ठाउँै छैन। म जे पनि त्याग गर्न तयार छु भनिकन भन्ने त्यो हनुमान, उसलाई आफ्नो शक्ति थाहा थिएन अरे। त्यहाँ एउटा प्रेरित गर्ने हुन्छ, ए वायुपुत्र तिमी त उडेर जान सक्छौ भनेपछि हो त भनेर हुजुरुक्क उडेर गयो अरे कि। त्यो शक्तिको बोध गराउने मान्छे चाहिन्छ, लिडर त्यसलाई भन्छ। उसले त लङ्का एक्लै गइकन आधा स्वाहा पारिसकेपछि एक्लै आएर त यस्तो स्वाहा पार्यो, नगर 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 भन्दै थियो नि विभीषण, अन्याय गरिरहेछौ नगर भन्दाखेरि हो। त्यहाँनिर रावणले भने चाहिँ कुरा पनि फेरि आफ्नो तर्फबाट ठिक छ, फेरि त्यो हेरेर सुन्नु होला राम्ररी। रावणले के भन्छ, मैले प्राप्त गरेको शक्ति, मेरो ओहदा, मेरो तेज, मैले तपस्याबाट त्यो प्राप्त गरेको चिज हो, म झुक्दिनँ, जे जे गरेँ मैले मेरो अलग पहिचान हुन्छ भन्यो उसले। पहिचान त रावणको अलग भयो, तर अन्यायी भयो। गर्छु भन्ने त मान्छेले भन्छ, तर हनुमानलाई पनि तिमी शक्तिशाली छौ भन्ने ज्ञान दिएको हुनाले उसले त्यो आफ्नो शक्तिको प्रयोग गर्यो। म तपाईँ सबै कमरेडहरूलाई, तपाईँहरूसँग त्यो ज्ञान छ, त्यो क्षमता छ, त्यो योग्यता छ, यसमा तपाईँहरू सङ्कल्प गर्नुहोस्, तपाईँ हामी मिलौँ, जुटौँ, अगाडि लागौँ। आज तपाईँहरूले गर्ने पनि हामी मध्येको राम्रो भन्ने त हो, संसारै नभएको ल्याउने हो त यहाँ, होइन? भए मध्येको राम्रो, भए मध्येको बढी समय दिन सक्ने।
अहिले दिन्छु भन्ने भोलि काम नगर्ने, अहिलेको त एमालेको समस्या त्यही त हो नि। अस्ति हामीले केन्द्रीय कमिटीमा त्यहाँ प्रतिवेदनमा छ हाम्रो, माथिबाट सर्कुलर पठाएको पठाएछ, सब चिज गरेर यो गर त्यो गर त्यो गर गर्छौँ पनि भनेको छ। तर सानो गल्ती के छ भने त्यो मात्रै गर्दैनौँ क्या हामी। जे गर्छौँ भनेका छौँ, जे गर भनेको छ त्यो गर्दैनौँ। ठुलो गल्ती त केही होइन, नगरेर काम सकिएको नि त होइन। कलमको काम भनेको लेख्ने, हेर्दा बडो सुन्दर बडो राम्रो, फुल्टिन झुडाउन पनि मिल्ने, सबै चिज हुने, पैसा पनि 500 1000 परेको, यो कलम सबै हिसाबले राम्रो छ, तर त्यसको एउटा सानो दोष छ, लेख्न मात्रै मिल्दैन। लेख्न नमिल्ने कलम त जति राम्रो सुन्दर झिलिमिली भए पनि काम लाग्दैन, होइन त? हो, अहिले हामीले यो बेहोरिराखेका छौँ। योबाट मुक्त हुनका निम्ति कमरेडहरू लाग्नुहुनेछ। अघि माइक नहुँदा पनि बोलेँ, यो माइक हुँदाखेरि पनि बोलेँ, समय पनि धेरै भयो। तपाईँहरूले बेकारमा यो के के बोल्यो के के बोल्यो पनि भन्ठान्नुभयो होला, ढिलो भइसक्यो भन्दै हुनुहुन्छ। हो, काम घर छ, ढिलो भयो, तर तपाईँ हामी तत्पर बनौँ भन्नका निम्ति केही प्रेरणा मिल्छ कि, केही उत्साह जागर पैदा हुन्छ कि भनेर मैले अलिकति तपाईँहरूको बढी समय लिएँ। त्यसका निम्ति म तपाईँहरूलाई क्षमायाचना गर्न चाहन्छु। दिलबाट, हृदयको कुनाबाट भन्छन् नि, साहित्यिक शब्दै प्रयोग गरौँ न, अब हृदयको कुना त छ कि छैन थाहा भएन, तर त्यसको गहिराइबाट भन्नु पऱ्यो अब, होइन? नेपालीमा साहित्यिक शब्दहरू हुन्छन् नि, हृदयको गहिराइबाट म यो गर्छु भन्ने सङ्कल्प लिएपछि मात्रै हुने हो, नभएपछि हुँदैन।